यो तीन बुँदे सम्झौता भएको छ। सम्झौता भएको छ भने त लिएर आए भइगयो नि। सम्झौता छ भने लिएर आऊ। कोही साक्षी बस्न खोजेका छन्, कोही काँध फेर्ने भन्छन्, कोही के भन्छन्। हुँदैन। जनतामा भ्रम फिजाउने, सरकारप्रति अविश्वास बढाउने, सरकारलाई काम गर्न असहज वातावरण बनाउने खालका कुराहरू तपाईँ हामी सुनिरहेका छौँ। 74 साल मङ्सिरमा चुनाव गराउँछ। चुनाव गराएपछि के परिणाम हुन्छ त्यस अनुसार अगाडि जान्छ, त्योभन्दा अगाडिको परिणाम छैन। तर यसले 74 साल मङ्सिरमा चुनाव गराउँछ, संविधान कार्यान्वयन गर्छ, स्थानीय निकायहरूको निर्वाचन गराउँछ। अहिलेको ढाल्न खोजाइ उहिले उहिले के हुन्थ्यो भने बाहुनलाई साह्रै रिस उठ्यो भने पहिले शराब दिन्छु भन्ने भन्थ्यो, झोक चल्यो भने भन्थ्यो कुशमन्त्र र हानिदेऊ भन्थ्यो। यो कुशमन्त्रेर हान्ने र सराप्नेहरूको कुरा सधैँ त्यही दाउपेच दाउपेच छिना झट्टी त्यही मात्रै भइरहन्छ। राम्रैसँग छलफल गर्दा मैले प्रधानमन्त्री छोड्दा देशको भलो हुन्छ भने, प्रधानमन्त्री मात्रै होइन म धरती छोड्दा नै भलो हुन्छ भने छोड्न तयार छु। देशको भलो होस्, जनताको भलो होस्, त्यति हो मेरो इच्छा। प्रधानमन्त्री न मैले जन्मिँदा बोकेर आएको हुँ, न मर्दा लिएर